चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
लागिग्यो बरिखा मास, सर्का रुन पसिग्यो, धरती बस्या मनुष्यकी आपत हुन पस्ग्यो। मुसलधार्या मेघ बर्सियो, धुलो धुवाँ धोइग्यो, दुःखका दिन आइग्या कठै बर्खा सुरु होइग्यो। सत्रत्या वर्षाकी जनी रात दिनको पानी, खोला रोडा वाइमी पैरा क्या लागि हो चानी। नै त केही काम गद्दा जसो गाई बाच्छा भोकाइर्या, मान्स हैलै झिक्क दुःख गोर्बा करानकी भ्या। उसाइ ढुङ्गा वाइमा पैरा उसाइ लाग्दा जुका, रंगी चंगी डाँडा काँडा धेकिना क्यानिका। आम पाकी अंगुर पाकी आरु लै पाक्याका, क्यानिका सम्राइला डाका कोयली बास्याका। रंगी चंगी फुल फुल्याका डाला फल लाग्याका, क्यानिका रुबस्या डाँडा हरिया खुब भयाका। घोगा गोडी रोपाइँ सकी सब छन बस्याका, कसै ठौर रोपो नेल्लाइ कम्मर कस्याका। आइगला रुबस्या साउन काजबारको धनी, मन खुसी दुनियाँ खुसी काजबार आया भनी। रंगी सुदूरकी ठौर काजबार आइगया, सुदूरका काजबार निका आब सुरु होइगया। योइ मैना रुबस्या साउन संस्कृतिको धनी, खेल्ला गन्ना डेउडा हुन्ना देउताका खेल पनि। साउन्या संक्रान्तिका दिन हर्यालो हालन्ना, झ्याल म्वाल घर घर झिझिरकाणी हालन्ना। संक्रान्तैका दिन बठे खेल लगै लागन्ना, देउडा हुन्ना ठाडा खेल ढोल्ङा लै बजन्ना। धर्मी मैना साउन मास देउदेउताकी थली, धुप बालन्ना बाता बाली होली झलीमली। बेलुका बजाई भोकर बजाई पूजा लै लागली, मैनाभरि माणौ झान्ना बातो बाल्लौ भणी। रंगी मन बिरंगी भयो काजबार आउनाले, मन खुबै हर्साइलो होलो खेल खेल्या मौकाले। इसै मैना ठौर ठौर ठाडो खेल खेलन्ना, झिक्कै ठाडो खेल खेली पुइ डेउडा हालन्ना। तुकी धम्मा तुकी धम्मा ढोल्ङा बजायाको, ठाडो खेल मिजुरा बजाई कति शोभायाको। रातिभर ठाडो खेल ढुस्को रे धुमारी, फाग भडा इसै मैना खेल्ला छन् चाँचरी। वर्णन गरी मुइ सक्या नाइ यै साउन मासको, सम्झना झलझली आउन्या साउन्या काजबारको। नै त केही काम गद्दा जसो बैरी लकडाउनले, यै पाला निस्वाइलो भयो बैरी कोरोनाले। खेल खेलौँला फाग गाउँला यो बैरी खुल्याले, माणौ झाउँला बातो बाल्ला बोलाया कुल्याले। जय हौ सत्यकी माटी, जय इष्ट कुल्या, तेरी चौड खाइ खेलौँला काइँ बाटो नभुल्या, तेरी चौड खाइ खेलौँला काइँ बाटो नभुल्या। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। सदानकी जनी आज लगै हुक्का चिलिम सुण्नाइकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई रे 8 बजीबर 40 मिनटसम्म सँगै बस्देला बिन्ती छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुण्ला। जसरी है तमले रेडियो खोलबर ऐल हुक्का चिलिम सुण्नाइकीलाई बसिरैछ, तसरी तम लगायत और 12 लाख है बर्ती श्रोता मित्र हुक्का चिलिम सुण्नाइकीलाई रेडियो खोली बस्या हुनान। कोही मालैतिरका मित्र रेडियो महाकाली एफएम कञ्चनपुर खोलबर बसिरहनान्, कोही मालैतिरका रेडियो सुदूर सञ्चार बेलौरी खोलबर बसिरहनान्, पहाडतिरका मित्र रेडियो युनिटी डडेलधुरा, उता और उत्तरतिर गएले रेडियो नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला खोलबर बसिरनान। संसारभरि जसै कुना भए लगै देउडा गीत निको मान्या मान्स, सुदूरपश्चिमकी भाषा रे हमरा गीत आखर निको मान्नेवाला मान्स संसारका जसै कुना भए लै हुक्का चिलिमलाई मजाले सुणिसक्दान युट्युब बठे रे यिन सबै अनलाइन रेडियो बठे लगै। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले आइग्योला रुबस्या साउन शीर्षकको एक रचना पठाइराइथ्यो। तसै रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। दशरथचन्द नगरपालिका 9 बैतडीको घर रे घरैबठे यो रचना लेखिराइछु भनिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई। साउन महिनाको बढाउलो अरिबर यो रचना लेख्दिया हुनाले। ठाडो खेल खेलन्थ्या, फुर्सद भएका बेलामी देउडा लै लागन्थ्या, तर यैपालि कोरोनाका कारणले अथवा महामारीका कारणले बर्ती मान्स एक ठाउँमी जमघट हुना जसो आथेन। तबैकिलाई जि लगै छ, जसो लगै छ, हमरी संस्कृति परम्परा छनै छ, मनमी साँची राख्दु छ। केही दिन हमले थोक्काइ दूरी बनाउनु छ। र एक ठाउँमी बर्ती जमघट अद्दु आथेन, कुब कसो ब अवस्थामी छ, कैलाई कि छ, कसैलाई थाहा नहुने र यो रोग लागेको केही लक्षण लै नदेखिन्ना रया हुनाले रोग साद्दो साद्दोइ जान्या, तर लक्षण नभया अवस्था हुनाले इसी बेलामी सतर्क भएबर बस्दिएको निको। बाँकी खेलमाल जति लगै छन् अथवा हमरा राम रमिता अद्दा दिन छन्, जो तन दिन फर्किजान्ना। इसी महामारी पैल्ली लै आएकी हुन्, कभै शीतला पड्या, कभै ददुरा पड्या, कभै के आयो, कभै के आयो, आएको हो। यैपालि यैलाई लगै सनाउ, जब निको होइजालो, ताजी हम आफ्नी रहड फेड्डाइकिलाई हाम्रो जो लगै परम्परा थ्यो, चलन थ्यो, रीतिरिवाज थ्यो, तैमी आजि हम फर्किजाउँला, हम आफ्ना तालमी, आफ्ना ढल लयमी फर्किजाउँला। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीले एक रचना लेखिराइछ। सुर्नया गाउँपालिका 5, रामकी बरायल, रौलेश्वर नौघर बैतडीका मित्र हुक्का चिलिमलाई सम्झिराख्दान। परदेशीको म्यासेन्जर चिट्ठी शीर्षकमी लेखिराइछ एक रचना। पूज्यनीय आमा बुवा ढोग दिया पाउमी, सन्चो छ कि परानीमा, निको छ कि गाउँमी। कसो छ पिठीको भाप्पा, कसी प्यारी बैना, घर छाडी मुगलान आइथ्या पोर यिनै मैना। हाम्री प्यारी तारो भैँसी ब्याउना छ कि दिन्या, ठुलै खसी भइरैछ कि पोर बाख्री पिन्या। जेनतेन असाडा मैना गरिहाल्या हौ रोपाइँ, हाल्याको हरेली हाँगी खेत रह्यो हो शोभाइ। रोपाइँ सकी गाउँघरमाइ कब छ मैझाडो, डोरा बाटी दालो दली बल्ल दिया बाँडो। ढली ग्याकी निकाइ छन पाखा खेत घोगा, गोरा किल्या घर आउन्या मन रैग्यो धोका। पाखा गुल्जो थप्या कि नाइ पोर साल चुन्थ्यो, सन्चो भ्यो कि भाइका पेट, पेट दुखेर रुन्थ्यो। परदेश आयाको रैछु कै अशुभ घडी, निको सोसा खुसी गयो रया कै छ धडी। घर आउँ त कसेरी आउँ गोजाइनो दाम नाइथी, कसेरी परदेश काटु नै चल्या काम नाइथी। फाटिग्या हडका लत्ता चिरी गया जुत्ता, ए परदेशी कि भया हो नै यता नै उता। रन खान दिया कै छ भगवान सेटले, परदेशी थप पीडा दियो भन्सारका गेटले। आमा तम्रा आशीर्वादले मद्दा त नाइ मरुँ, बानो भाकल गरिदिया इष्ट कुल्या बरु। भर मान्याको आमा तम्रोइ भरौसा कुल्याको, कर्ज गाडी आउँ भण्यालै नै बौडर खुल्याको। दिनका दिन पापी मुल्क मान्स मर्याकै छन्, कैयौँ लाख कोरोनाका खौला पर्याकै छन्। कसेरी आउँ आमा घर लासका पुल तरी, आश भरौसा टुटी गयो बाँचिन्छ कि मरी। दाइन भ्याइ आमाका काख दाइन भयै रौला, नमरी जिन्दगी रया जन्म्या थली आउँला। नै यैको ओखदो बन्नो नै त झानो हराई, कठै दैन पराई भूमि क्या हुन लागि मराई। कसो दन्छ यै परदेश खाया छै कि भोको, जन्म्या थली पाइलो पडौ यै छ अन्तिम धोको। सकिगया बाँझा घर खणेर चिहान, लासका वर्षा भयाकै छन् बासा रे बिहान। कसैका एक दुई मर्या कसैकी मौ जम्माइ, अन्धाधुन्द बढ्या बढे नै रोकिनो नम्माइ। रुन्छ मन धड्कन्छ छाती इसी हालत धेकी, तम्री कोख जन्म्या आमा कोरोनाकी लेखी। कोरोनाले मर्यो भण्या जन रोया आमा, ऐल त कसैले न सक्यो काल हाली खामा। लाखको परानी भन्थ्या ऐल आनाको नाइ, मान्स्या चोला पाइकन पन उमेर खानाको नाइ। रोग लैजान्या, भोक लैजान्या, दुर्घटना लैजान्या, अमूल्य मान्सको चोला सित्तैमा गैजान्या। ऐल संसार डुल्याको छ कोरोना काल बनी, नै त छाड्डो बुढा बाला, नै गरिब धनी। काइँ छाडेन उना कुना सारा संसार छोयो, यै बैरीका फन्दा पडी सारा जगत रोयो। लौ त आमा कति लेखुँ परदेशीको व्यथा, जन्म्या माटी मुखी भइगई एका देशकी कथा। आमा घर पुग्यो भण्या तसै माटी रौली, आमा तमले पकायाको रुखो सुखो खाउँली। तसै माटी बालापनको पसिना साटौली, आमा तम्रै काख बसी जिन्दगी काटौली। रानी वनको घाँस काटौली, बाँझो खेत खनौली, पापी मुल्क आग लागिझाउ आफ्नाइ देश बनाउली। बुटी दिन्या जंगल मेरो, अन्न दिन्या माटी, छटी फर्की घरै आउँलो यै कहर काटी। आफ्नो जतन गर्या बरिखा कालमा, जाँ ग्यालै पैराइ पड्डा नहुन्या सालमा, जाँ गयालै पैराइ पड्डा नहुन्या सालमा। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थ्यो। सुर्नया गाउँपालिका 5, रामकी बराइल, रौलेश्वर नौघर बैतडीका मित्र खुबै निका शब्द आखर जोडबर यो रचना पठाइदिइरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई। लाखको परानी भन्थ्या ऐल आनाको नाइ, मान्स्या चोला पाइकन पन उमेर खानाको नाइ। खुबै हृदय भिज्या आखर थ्या, खुबै निका शब्द थ्या, खुबै निको विचार थ्यो। एक फेर आजि धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई, इसा इसा साहित्यिक रचना कोसेली आजि आजि पठाउनाइ रह्या। यैपालि तीज लै झट्टै रैछ, भदौ 5 गते, 9-10 गते मुणी गोरा। औ वर्षा जसो धुमधाम नभएलै घरै बसिबल्लै व्रत रे पूजा काम त हुनै हो। तबै तीज गोराकीलाई पछा दोकानमी बर्ती भिडभाड जन हौ भणिबर न्यू भुवनेश्वरीमी साडी, धोती, कुर्ता, सुरुवाल सब मगाइरैछ। जज्या जैकी फुर्सद हुन्छे समयमी गयो, आफ्नो सामान किनल्यो। पछा भिडभाडमी सामान किन्नु खतरा लगै भयो, सामान खोज्या झो लगै मिल्लैन। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। दीपकराज बडुजीले एक रचना लेखिराइछ, जानकी अवस्थी पन्त सालीलाई रैबार शीर्षकमी, मेलौली नगरपालिका 2 बैतडीका मित्र अच्याल कञ्चनपुर छन् माल। कि छन् साली हालखबर तम्रा न्यौली गाउँमा, आजि दिया रैबार मैले साली ज्यूका नाउँमा। पहिलो न्यौतो तम्रा गाउँकी दुत्या आया भनी, आइजाउँलो घुमन दुत्या बसिर्यौं दिन गणी। तम आया मेलौली जाँत साडु भाइका साथ, दिदी बैनी गरौँला भेट तै मेलौली जाँत। आया दैमाणौकी जाँत भट्टाडकी गौरा, सलेना दुत्याकी आया मेरी जन्म्या ठौर। खेतबारी धिनाली पानी सबै पायाकै छु, निकाइ छन् माउका पिला गोरस खायाकै छु। दुर्गास्थानको माहौल सोध्या चित्त दुख्यो अर्खो, निकोइ धेक्कौ जन्म्यो देश स्याडी सुर्काल गर्खो। जिउना सास यो परानी हाडमासुका भर, निकोइ बोल्ल निकोइ गद्द मर्या के लाइन्छ र। मै सोराइ उसैकी मान्नौ जो रीति बचाउँछ, जो मेरी सुदूरकी भाषा संस्कृति जगाउँछ। साली मेरा डेउडाकी धनी पछ्याण पाया आज, हुक्कामा आउनाइर्या साली देउछु बिहान साँझ। चल्लिरौ कलमकी मसी सालीका दाइन्या हात, ल्याइ आया आजि लगै साली संस्कृतिकी बात, ल्याइ आया आजि लगै साली संस्कृतिकी बात। दीपकराज बडुजीको रचना थ्यो।
मेलौली नगरपालिका 2 बैतडीका मित्र। बहुत बहुत धन्यवाद दीपक राज बडुजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। हिया बठे धन्यवाद चिलिमैका साथ शीर्षकमी प्रेमराज पन्तजीको रचना छ। अजयमेरु गाउँपालिका 6, नेउली सुन्दर बस्ती गाली टोल डडेलधुरा बठे लेखिराइछ। लैजाइदे उडन्या कौवा मेरो यो रैबार, तीनै जना हौसियालाई आजि नमस्कार। दार्चुलाका विद्या गुरु निकोइ होलो गात, दुई आखर लेबर आयौं 8:05की रात। तमै जसा हौसिया त को हुन्ना ब और, भगवानको बास हुनो छ गुरु भई ठौर। गुरु हुन् ब्रह्माका रूप उज्यालो धेकाउन्या, सफलताका शिखरमा गुरुइ हुन् पुगाउन्या। खुसी छु तमजसा गुरु चिलिममा पाइबरे, सुण्दिया गुरुजी मैले बाडुली लाया रे। लाइहाल्या बाडुल्या घुट्को चिलिमका सार, राजुलका धर्मेन्द्रजी संस्कृतिका हार। हौसियाको सँग भयो हुक्कामा आउनाले, केही कुरा सिकियो लगै बाडुली लाउनाले। ज्ञानको अभाव भयो के गरौँ कलिमा, औनाइर्या धर्मेन्द्रजी चिलिमकी थलीमा। हुक्का चिलिम भितरका जान्या सुन्या कन, बाण्नाइ रया ज्ञान गुणलाई जन बिसर्या मन। संकटमा डुब्याको छ आजभोल जगत, निकाइ होला चन्दनजी वनबासा भारत। तमरो रैबार्या पोको हुक्कामा सुणियो, आभारी छु चन्दनजी केही कुरा जाणियो। देउडा भाका सुदूरको इतिहास रचाउनु, संस्कृति लोप हुनु पसी कस्याँ हो बचाउनु। आज पाया मुइले लगै हौसियाको साथ, सम्झाइदिया मलाई लगै संस्कृतिकी बात। चन्दनजी ज्ञानका खानी पानीका मूलसरी, धर्मेन्द्रजी विद्या गुरु भौतै छु आभारी। ल्युनाइ रया ज्ञानकी बात हौसियाका साथ, हिया बठे दिया आजी मुइले धन्यवाद, हिया बठे आजी मुइले दिया धन्यवाद। प्रेमराज पन्तजीले लेखिराइथ्यो नेउली डडेलधुरा बठे। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई यो रचना कोसेलीकीलाई। भोजराज पन्त संकल्पजीको रचना छ। पेसाले शिक्षण पेसामी छन्, शारदा मावि सिराल डडेलधुरामी पढाउनाहन्, भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुराका मित्र। साउनकी अनारी रात बत्ती बाल्लु गात शीर्षकमी लेखिराइछ। बडाइ हुन्या बत्ती बाल्न्या साउना मैना दिन, गतानी डुबुका पकाई संक्रान्तिका दिन। भर्खरै ब्या भए ब्याउली माइत बस्न्या मैना, अच्याल त 15 गते घर फर्किना बैना। शिवजीको प्यारो मैना साउन भन्ना सबै, धुरा जाँत भागेश्वरको दर्शन अद्दा सबै। हरियाली खुबै हुन्छे यै मैना माझमा, गोरुकी बहार हुन्छे वनपाखा चद्दामा। गोरुभैँसा खुब दुध दिना हरियो घाँस खाइबर, दुध छाँछ खानाइ बहार हुन्छे लखिमी पालिबर। आजभोल क्या चलन आयो गाई गोरु छाडी, दुध खाइयासम्म दोइ खायौं वाँ पै थर छाडी। नागपञ्चमी रक्षाबन्धन इसै मैना पडी, नाग लाउनु रक्षा बाद्दु बामनलाई भणी। हरियो चिफलान्त हुन्छे वर्षातमी हेर, औणो लौन जन बिसर घर बाहिर गइबर। ऐरा पैरा सल्ला पड्या मैना हो साउनको, इथ उथ तकिहाल्या गाउँ जान्या बेलाको। सौबारी औँसी लै पडी यै वर्ष साउनमा, पिपलको पूजा अद्दु बडपिपल ठाउँमा। हरेलो लै हाल्ला छन् संक्रान्तिका दिन, धान चाल घोगा चाल मेल हाल्ला छन्, धान चाल घोगा चाल मेल हाल्ला छन्। भोजराज पन्त संकल्पजीको रचना थ्यो। बगरकोट डडेलधुरा बठै लेखिराइथ्यो, साउनकी अनारी रात बत्ती बाल्लु गात शीर्षकमी। बहुत बहुत धन्यवाद भोजराज पन्तजीलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले। मन डुलाई क्यारौँ शीर्षकमी जगदीश भट्टराईजीको रचना छ। पाटन नगरपालिका 1 पोखरी बैतडीका मित्र, अच्याल ब्याङ्लोर भारतमी छन् रे वैबठे। रिमझिम्या बरिखा लाग्यो, कपडा कुन लाग्यो, सम्झन्छु जनम्या थात हृदय रुन लाग्यो।
कुइडो लागि लटरम्म लेक भैंसोली खर्क, सुदूरभरि नाउँ चलाई लागिरैछ गर्व। लेक बज्दो भैंसोली घाँडो खोला बग्दो भेल, जन्म्या भूमि भाग लाग्यैन भाबिनीका खेल। सकिग्या आउँसेल काफल, सकिग्या किर्मडा, रनबन हरिया भै हुन् हरिया खेत गडा। दिन बासन्या निनी किडो, रातकी जुनकिडी, काली रात साउन मैना नाइ लाग्दो बेल पनि। खोल्याउना घङारु पाक्या गडा खेत बेडु, आफ्नो करम नाइथी कि रहड फेडु। लेक पाक्दा तिमुली दाना औल झुस्या आरु, बस्नु छ पराया देश मन डुलाइ क्यारु। बासन्या न्याउली रे कोइली भाका फेरि फेरि, डाँडा पाखा हाँसिरन्ना रंग फेरि फेरि। बजन्ना दाइन रे दमाउ बजी रली झ्याली, लागि जालो डेउडा खेल मेरा सुदूर थली। देवथली सुदूरमा चाड पर्व आइग्या, ध्यौलो रे बडाई कठै दाइन दमाउ बजिग्या। नागपञ्चमी जनै पन्यौ आइग्यो ओल्क्या त्यार, हरताली तीजसँगै आइग्यो गौरा पर्व, हरिताली तीजसँगै आइग्यो गौरा पर्व। जगदीश भट्टराईजीले लेखिराइथ्यो बेङ्गलोर भारतबठे। बहुत बहुत धन्यवाद जगदीश भट्टराईजीलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले। पारसचन्द ठकुरीजीको रचना छ, मेलौली नगरपालिका 4 तिताबै बैतडीका मित्र। धन्नका कहर शीर्षकमी लेखिराइछ। गाउँबठे सहर धन्नका कहर शीर्षकमी। काम गद्याका पसिना आइ बस्याकी बाहार, बसी बसी खान्या कठै सबैकी रहड। सुकुम्बासी उत्पीडित गरिब जनजाति, रोस्या पस्या मोटाइ गया और रया थाती। गरिब रे निमुखाकी नारा लाउन्या सबै, देशकी अनार फेद्दाइ होसालीकी कभै। जत्तिकी रुबस स्वानी उति राम्रो पोइ नाइ, दलको समाजवाद समाजको कोइ नाइ। ठगी खाया यै मुलुक सिधा सादा मर, सबै जोगी कान्चिर्याका कोइको माणु भर। नै त याँ प्रणाली निकी न मती ढपकी, जैघट्ट जा कोठाइ कोठा कि भयो सपकी। नै त शान्ति नै व्यवस्था नै त संविधान, ठालु जति दौरा फाड्या गरिब अचान। खणी खान्या जोती खान्या पसिना बगाउन्या, कसेरी चाल पुजला इसालाई ठगाउन्या। नेपालीको आँखो काँ ग्यो नेपालीलाई हेद्या, सत्तामा पुगन्ज्याइ बठे को हो मति फेद्या। सतीको सराप हो कि चन्द्र्याको भूत हो, भाइरी देशको कुइर्या हो कि दिल्लीको इत हो। खानोइ छ रोस्यारो पानी मौलाई खोयाइ बरे, तसेरी काँ धेक्या खना दुनियाँ रोयाइ बरे। छनै छन सबै ठौर कोइ निच्चा कोइ उच्चा, ऐलसम्म काइँ धेक्यैन इतिसम्म लुच्छा। झुक्या थोक्कोइ उठ्या बरे, उठ्या झुक्या बरे, आजिलै समय भौतै थोक्काइ रुक्या बरे। काँ है खौला सफा पानी मुलै सुक्या बरे, नै नेपाल नै नेपाली आजि चुक्या बरे। सबै दल नेपालीका को नाना को ठुला, एकै हन जाणिहाल घर घरका चुला। सिंहदरबार बनायाको गाउँबठे सहर, नै मना चुकका खाइग्या धन्यका कहर, नौ मना चुकका खाइग्या धन्यका कहर। पारसचन्द ठकुरीजीको रचना थ्यो, मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे लेखिराइथ्यो, बस्याकी बाहार धन्यका कहर शीर्षकमी। बहुत बहुत धन्यवाद पारसचन्द ठकुरीजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। 2077 साल असाढ 3 गते एकदशी तिथि भणबर हरुदेवी बोहराजीको रचना छ। भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठै लेखिराइछ। हुक्का नली चिलिम चडी सुदूरकी थली, ऐल साल मुखीलाई त दिउँसैमा रात बढी। 42 माघका मैना 29का दिन, मेरा कोख जन्म भयो असुलीका रिन। 10 धारी दुध दिया काखी कुट्टा समाई, मनमुटुमा बसिरैछ माया जालले घुमाई। 10 क्लास स्कुल पढाई छोराको ब्या गर्या, पाली ताली प्यारो छोरो ब्या गरी क्या गर्या। छाउनाका काजल्या आँखा उसाइ काला केश, दुई नाति सोराउनी छाड्यो आफू गयो देश। केरला नौकरी लायो बेङ्गलोरको सेठ, कसेरी परानी मर्या डिठ पडिन भेट। कातेर उनको धागो बुनेर दन भयो, दुश्मन बैरीका देश एकलो रन भयो। सुखी दिन फर्कन्ना भन्ना दुःखको भारी भ्यो, छाउना घर आलो भन्ना समुद्र पारिग्यो। वारीको केरला भन्नु पारी श्रीलंका, आफू मरी क्या सक्या है दुश्मनमा शंका। उति ठुली समुद्रमा कै जाँज र छिरी, भेट होली कि मेरा छाउना आउन्या है कि फेरि। ड्याली निउड्यो धानको बालो, भिणा निउड्यो साउको, चडो लै नआउन्या भयो तेरा रन्या ठाउँको। रात निन्नाइ दिन भोक नाइ सम्झन्छु तोइखीलाई, सर्क हेरी झुरी मर्नु कि अरे मुखीलाई। घर खाल्याको राती माटी गब्दान माटी गोरु, तो जसो कसै नधेक्दो कैका मुख हेरु। हाँगो छैन हात पुग्दैन 36 सालका रुख, मरिजाउँ त आलो जिउछ बाँचुँ बौला दुःख। दिन काट्टु सुरज हेरी रात काट्टा रोएर, मुन्टाको रुमाल भिज्यो आउँसले धोएर। दिदी बैना भाइ भतिजा सुकेर होइरया, हुक्कामा रैबार दिया मुइ सम्झी रोइगया। गाई पाल्या भैँसोली पाल्या सबैलाई घाँस होइजाऊ, मेरा छाउना हजारीको वैकुण्ठ बास होइजाऊ। श्रीपञ्चमी जन्म भयो एकदशीमा मरे, जल्ती घर आलै भन्ना समुद्रमा तरे। मनको व्यथा नपोख्याले मै रनौ कसेरी, मेरा गीत सुणाए हुक्का जसेरी तसेरी, मेरा गीत सुणाए हुक्का जसेरी तसेरी। हरूदेवी बोहराजीले एक दुःखद घटनाका विषयमी लेखिराइथ्यो। 2077 साल असाढ 3 गते एकदशी तिथि भणबर भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे। भावीले लेखेको टाद्द नसकिन्या, भावीले हाल्याको होरो मेट्ट नसकिन्या। जी अवस्था हमरा अगाडि आयो, तैसँग जुझ्जु पड्ड्या रे लड्डु पड्ड्या बाहेक हमरा हातमी दोस्रो के लगै हुनैन। तसोइ अवस्था हरूदेवी बोहराजीलाई लगै आया रैछ। मन दडो बनाइबर, कल्जो दडो बनाइबर भन्ना त सच्च पैलगै मन दडो बनाइबर, कल्जो दडो बनाइबर दुःखसँग लड्डे क्षमता तमलाई भगवान दिउन्। आफ्नो मन दडो बनाइराख्या, दुःख दर्दसँग लड्डैकीलाई लगै ताकत चाहिन्छ, त्यो ताकत तमलाई मिलौ, भगवानसँग बिन्ती छ। श्रोता मित्र, हुक्का चिलिमकीलाई भणी छुट्याएको 35 मिनटको समय लगै कज्याँ सकिया रैछ, पत्तोइ नलाग्यो। आज त बिदाबारी माग्दाउ। विश्व संसार महामारीका चपेटामी छ रे आउना दिन हमरा काजबारका दिन आउना छन्। 10 गते नाग पञ्चमी छ। तै पछाडि 19 गते जनै पूर्णिमा छ, रक्षाबन्धन छ। तसरी है पर्व आउना आउनाइ जन्ना छन्। 27 गते कृष्ण जन्माष्टमी छ। तै पछाडि भदौका महिना पहिले तीज छ, पै गोरा छ, काजबार लगै सँगै आउना छन् रे सँगसँगै विश्व महामारीको चपेटामी पड्या हुनाले संयमता रे सावधानी सबै ठुली चिज हो। क्याकि हामीले यो सौबारी औँसीका दिन धेक्या कि सावधानी भनेको त कसै कुनामी लगै थेइन। मन्दिरमी आफ्ना हिसाबले गया, आफ्ना हिसाबले फर्क्या, उहाँ आफ्ना हिसाबले जसो पहिले रन्थ्या उसै प्रकारको थ्यो। आउना दिनका काजबारमी तसो जन हौ, थोक्काइ सावधानी अपनाहाल। पुजारी पण्डित बामनले उनले लगै थोडा बहुत आफ्नो ख्याल अद्दु पड्यो। अब नागपञ्चमीका दिन त तत्तिकै खासै केही नाथी, क्याकि घर घर गया, नाग टाँस गया, फर्कने हुन्। तर जनै पूर्णिमा रे रक्षाबन्धनका दिनकी कुरडी सबै खतरा उइ दिन होइसकन्छ, क्याकि घर घर जाइबर हात हात रक्षो धागो बाद्दु छ, एकदम नजिकैखी बस्सु छ। त तै अवस्थामी खतरा होइसकन्छ। आफ्नो स्वास्थ्यको ख्याल, आफ्नो गाउँ, टोल, समाज, देशको ख्याल राख्दैकीलाई हरेक नागरिकले जिम्मेवार भइबर काम अर्यो भने मात्रै महामारीकी बेला बच्च सकिन्छ। नति सरकारलाई मात्रै गाल दिबर, सरकारलाई मात्रै दोष दिबर, इसो अरेन, उसो अरेन भणबर मात्रै बच्च सकिनन्। तै कुराको ख्याल विशेष अर्दिया। भोल 8:05 मी भेटला रे ऐल बिदाबारी माग्दौ। नमस्कार।